चटपटे खाऊ चटपटे।
अलि यता।
कम्पनीको राम्री राम्रीहरू।
खाएन।
एकजना अलिक एकछिनमा, एकजना एकछिनमा।
अब आफ्नो पर्सनल नै लिएर आउनु पर्यो होइन।
हो।
सँगै गरेर जाँदा पनि हुन्छ होला नि त, पर्सनल।
पर कहाँ गएको हो क्या?
ससिजाङ गएको हो, तल तल।
जहिले जान्छ तिनीहरू।
के साथ बाहिर भात खानु मन पराउँछ?
जहिले।
तिनीहरू आफ्नो खाना क्या, त्यो क्लासमा पढ्न जान्छौँ होइन, हामी भात खान जान्छौँ, तिमीहरू जाने कि नजाने भन्छ है श्रीराम दिदी। त्यतै मात्रै क्या। अनि अस्ति चाहिँ त्यो रेस्टुरेन्ट बन्द रहेछ, बिहान हेर्न चाहिँ त्यो के पो खानु गएछ, माराथान खानु गएछ होइन।
माराथान अरे, माराथान।
लेली चाहिँ त्यो चाहिँ नखाने भने त्यो चाहिँ फेरि एक्लै आउँदै रहेछ। फेरि हामी माटबाट निक्लिँदा ठ्याक्क बस्न भेटेको।
हामीलाई नेपाली खाना प्यारो लाग्यो।
तर हामी त खान्छौँ नि पकाएर धेरै।
उयोहरू पनि घुमिरहेको छ त्यो उयो के भन्छ, हेल्ना, इमाम।
लेडी र कोरे अन्सन गएको अरे।
त्यो त तिनजना हो।
छुट्टै हो।
इमाम गएकोलाई।
तिनजना छुट्टै हो, दुईजना छुट्टै हो।
तिनीहरू त उयोको बोयफ्रेन्डलाई भेट्नु गएको भन्दै थियो।
दुईजना त पछि गएको, अर्को दुईजना त बिहानै गएको।
तिनजना गएको।
इमाम, हेल्ना अनि दिया चाहिँ।
तिनीहरू चाहिँ आन्सान भने हो।
अर्को दुईजना त पछि गएको हो कि।
ढिलो फोन आयो, तरङ तरङ गर्दै।
कसको?
खोइ कुन त?
भएपछि अनि
दाजुहरूले
अनि कति डिस्टर्ब भयो भन्नुहुन्छ।
यहाँबाट त्यो लास पनि त कहाँ दिदी अगाडि जानुभयो,
आज भन्दा नि लास्ट पठाउनु त अनि पर्दैन, पैसा लाग्दैन भन्ने सुनेको थियो त।
त्यो पनि चन्दा उठाउनु
इपिएसहरूको मात्र पर्दैन, अरूहरूको चाहिँ पर्छ कि के हो जस्तो लाग्यो कि। किनभने इपिएस त यहाँ काम गर्न आएको सरकारले नै तिर्छ कि जस्तो नै लाग्यो क्या मलाई चाहिँ। म स्टुडेन्ट
थिएन, अहिले थाहा छैन।
तिर्दैन, कति मान्छे मर्दाखेरि नेपाल लानलाई भन्दै उठाइरहन्छ। अस्ति भर्खरै नै उठाइरहेको थियो कुन चाहिँ एउटा।
स्टुडेन्टहरूको
स्टुडेन्टको होइन, वर्करको।
इपिएसहरूको त्यो मरेकोहरू पनि त्यो उठाइरहेको हुन्छ। फेसबुकतिर देखाइरहेको हुन्छ।
हाम्रो दिदी बित्नु हुँदाखेरि त मतलब त्यो त्यहाँ के अरे यो के भन्छ
त्यतिखेर त्यस्तो उठाउने मान्छे, त्यो अभियान चलाउने पाएन।
के छ
एनआरएन
हो कि को को मान्छे आउँदो रहेछ होइन, अनि तिनीहरूले अब थाहा पाएर तिनीहरूले लिइसकेपछि चाहिँ हामी त
दिदी कहाँ हुनुहुन्छ? दिदी अहिले दिदी
त्यो गर्ने मात्र क्या, मतलब त्यो अब लासहरू चाहिँ हेर्न पाउँछ कहाँ छ भनेर हेर्छु भनेर जान पायो, हेर्न पायो।
भनेपछि मजाको रहेछ होइन, बिदा पनि दिने।
अनि यता उता गर्ने सबै तिनीहरूले गर्छ भनेर हामीले
अफिसमै गर्दा हुन्छ जस्तो।
बिदा जहिले पनि हुने क्या, उसको दिनको तलब दियो नि त,
त्यो गर्दैन रहेछ क्या। अनि त्यतिखेर पैसा दिने त्यस्तो कुरा
ए अनि कति राम्रो रहेछ।
दिनकै दिने हो क्या,
अनि
सुन्यो, अनि कि उता ठुल्ठुलो त्योहरूले गर्यो कि थाहा भएन।
जहिले पनि भयो।
त्यहीँ गर्दा हुने रहेछ सन्जुलाई।
म माथि बस्नुन्जेलसम्म त खोइ त्यस्तो कुराहरू त गर्ने देखेन सुनेन पनि।
वेतन गर्दैन।
खेत त खेतालो गए जस्तै रहेछ। जान मन लाग्यो।
खान्न हौ ओसिसक्यो।
म त खाना।
त्यो सिर्जना दिदी त यहीँ अर्थ मूर्ति भइसक्यो अघि दुई चम्ची खाएर।
दिदी हेर्न झन् पछाडि यसरी हात।
म त आरामले बसिरहेको थिएँ।
हामीले खाएको खाएकै।
यो दिदी हो आरठ अँ अरठ म यहाँ सिधै बसिरहेको छु।
तिन दिदी त खाँदै हुनुहुन्थ्यो, फोन आएपछि दिदी त्यत्तिकै अब गुल्नु भयो।
यता पनि फोन आएर यतिकै अल्मलिएर।
म त कुरा नि गर्दै थिएँ, भ्याउँदै पनि थिएँ।
खाने चाहिँ हामी चारजना रहेछ नि।
म त टाउको दुखेर के भएर।
होइन, जुत्ता खानु।
नन स्टप खाइरहेको म, बिन्दु दिदी, पोप्ला दिदी, दिदीको दिदी दिदी हो।
म त कन्टिन्यू खाने हो।
हामी मात्र ध्यान दिएर खाइरहेको छौँ। सृजनाको कता ध्यान होला बिचरा।
साँच्चै ओसिसक्यो अब त।